विगतको तुलनामा यसपटकको प्रतिनिधिसभा तथा प्रदेशसभाको निर्वाचनमा धनकुटा जिल्लामा मतदाताहरूको उत्साहमा कमी देखियो। धनकुटामा यसपटकको निर्वाचनमा 60% पनि मत नखस्नुले मतदातामा पछिल्लो समयमा निर्वाचनप्रति उत्साह घटेको पाइएको हो। मंसिर 4 गते सम्पन्न प्रतिनिधिसभा तथा प्रदेशसभा सदस्यका लागि भएको मतदानमा धनकुटामा 59.36% मात्र मत खस्यो, जुन यसअघि गत वैशाख महिनामा भएको स्थानीय तहको निर्वाचनको समयमा भन्दा पनि 10%ले कम हो। स्थानीय तहको निर्वाचनमा धनकुटामा कुल 1,15,964 मतदाता मध्ये 69.1% अर्थात् 80,138 मत खसेको थियो। तर यस पटकको निर्वाचनमा भने 59.36% मात्र मतदाता भएको तथ्याङ्क रहेको छ। यसपटक धनकुटामा रहेका कुल 1,16,991 मतदाता मध्ये 69,444 मतदाताले मात्र आफ्नो मताधिकार प्रयोग गरेको जिल्ला निर्वाचन कार्यालय धनकुटाका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिएका छन्।